चाहिँ हामी ग्वालाहरू हो, मजुवा सिटोङ 2 होइन बाट जुन चाहिँ अब यो गाईको अहिले लम्पीको बिमारीको यो त्रास हुँदैछ, एउटा र्युमर अफवाह फैलिँदैछ, त्यसको लागि अलिक हामीलाई पचेन कुरा अपचेमै छौँ हामी। किनकि जुन चाहिँ लम्पी बिमार त लागेको होला, कहीँ कहीँ लागेको होला, त्यो रिकभर पनि हुँदैछ दबाईपानीले गर्दाखेरि। तर प्रायः हाम्रो एरियामा चाहिँ यो लम्पी चाहिँ एकदमै कम्ती छ र छँदै छैन है। र बजारमा चाहिँ अब हाम्रो ग्राहकहरू चाहिँ अब त्रास देखिन्छ यसमा है, यसमा त्रास नहुनु भन्ने हामी अनुरोध गर्दछु है। आजको पेपरमा पनि भयावह रूपले भन्ने हामीले सुन्दैछौँ, देख्दैछौँ। तैपनि एउटा हाम्रो पहाड क्षेत्रमा चाहिँ यो एकदमै छैन जस्तो मलाई लाग्दैछ होइन। यसको लागि चाहिँ अब हामी एउटा सानो साथीभाइ मिलेर चाहिँ आज प्रेस कन्फरेन्स गर्ने विचारले नै हामी भाइलाई भेट्न आएको छौँ है। यसमा चाहिँ कोही त्रास नभइदिनु है, यसमा हामी अनुरोध गर्दछौँ।
म सिटोङ 3 को मणिकुमार गुरुङ हो र म यहाँ दुध लिएर आउँछु यहाँनिर। र अहिले जुन यो लम्पी भाइरसको जुन एउटा यहाँनिर एउटा हल्ला है छ र यो अहिले सिटोङ यहाँनिर सिटोङ मजुवा, सिटोङ 2 सम्पूर्ण जग्गामा दुधको यस्तो बिमारी भाइरस छ भनेर जुन अहिले मिडियातिर है हल्ला, खरसाङ बजारतिर हल्ला छ र यो त्यति ठुलो यो छैन, हाम्रो एरियामा त्यस्तो अहिलेसम्म छैन, भएको पनि छैन। भयो आएर सर्वे, हामीले सर्वे पनि गरेको छौँ र अहिले जति पनि यहाँनिर हाम्रो डक्टरहरू भयो, पशु डक्टरहरू, उहाँहरूले गएर भ्याक्सिनहरू पनि हानिसकेको छ र त्यस्तो त्रासित नबनिदिने हामी ठेकेदारबाट चाहिँ हामी आह्वान गर्छौँ। अन्त अर्को कुरा है, जुन यहाँनिर लम्पी जुन रोग हाम्रो एरियामा छैन होइन है, एक दुईवटा छ, भएको छ, तर त्यो बिमार हुने गाईहरूबाट गाई दुध भन्ने बिल्कुल आउँदैन। त्यो त्यति ठुलो त्यो के भन्छ फोका फोका निस्किएर त्यो मर्ने अवस्थाको होइन, कम्ती मात्रामा भएको एरियामा भएको छ, तर रिकभर पनि भइसक्यो। तर त्यो गाईले दुध पटक्कै दिँदैन, किनभने त्यो गाईले दुधै घाँसहरू नै खाँदैन त्यो गाईले। र अब त्यो गाईको दुधहरू त अब अहिलेसम्म हामीले ल्याएको पनि छुइनँ। त्यो दुध अलरेडी त्यो दुध त उहाँ गाईले दिँदै त दिँदैन। र अरू गाई जुन जाति गाई छ त्यो जाति गाईहरूको दुध चाहिँ हामी ल्याउँदैछौँ, स्वस्थ गाईको चाहिँ हामी ल्याउँदैछौँ। र अब भ्याक्सिनहरू प्रायः अरू जग्गा कति जग्गा हान्यो, अब हाम्रो एरियामा चाहिँ अब अहिलेसम्म त्यो गाईको बिमार नभएको कारणले गर्दा पनि हाम्रो एरियामा त्यति हानेको छैन। अब कति जग्गा हाम्रो यो एक वर्ष यो आउनुभन्दा पहिलादेखि नै यो हामीलाई जुन यो पशु विभागबाट हामीलाई इन्जेक्सन है, यो गाईको जुन बिमारीको हुँदैछ भनेर चाहिँ पहिला इन्जेक्सन उहाँले हानिदिनु भएको छ हाम्रो एरियामा। सालमा पोहोर पनि हानेको थियो हाम्रो एरियामा। अन्त अब यसपालि चाहिँ अब त्यस्तो बिमारी हुने जग्गामा चाहिँ हान्दैछ है, बिमारी भन्दा पनि त्यति ठुलो उयो छैन, एक घर दुई घर त्यस्तोमा चाहिँ छ। त्यो अब हामीले त्यो चाहिँ अब क्लियर है। र तर त्यो गाईको दुध चाहिँ अहिलेसम्म हामीले ल्याएको छैनौँ। तपाईँहरूको मजुवातिर पनि त्यो अलिकति छ होला है, मजुवामा पनि।
मजा आउँछ, छैन।
तर अब सिटोङ 1 2 3 छ ठुलो। सिटोङ 1 2 3 मा चाहिँ अहिले के भन्छ, सिटोङ भनेपछि चाहिँ एउटै प्रायः समूह चाहिँ उहाँहरूले बुझ्छ अब ग्वालाहरूले होइन। तर सिटोङ 1 2 3 चाहिँ ठुलो एउटा हाम्रो बस्ती, एउटा हाम्रो कृषि है एरिया हो र हाम्रो गाई पालेर नै हामी जीविका चलाउँछौँ है, खेती किसान गरेर जीविका चलाउँछौँ। तर अहिले अब यो यसले गर्दा चाहिँ हामी एकदम हाम्रो ग्वालाहरू, हाम्रो कृषकहरू चाहिँ अब एकदम दुखितमा छ, किनभनेदेखिको अब अहिलेसम्म हामीलाई यो दुधहरू बिक्री नभएको कारणले गर्दाखेरि हामीले दुधहरू पनि अब धेरै ल्याउनु सकेको छैनौँ हामीले यहाँनिर चाहिँ। तर आएर ग्राउन्ड लेभलमा आएर हेरेर पनि तपाईँले है जिरो पोइन्टमा आएर हेर्नु पनि सक्नुहुन्छ, सर्वे गर्नु पनि सक्नुहुन्छ तपाईँहरूले। हुनसक्छ एउटा दुईवटा गाईहरू चाहिँ अब छ बिमार, तर त्यो गाईको बिल्कुल दुध आउँदैन।
नमस्ते, म दिनेश सुब्बा, म मालुटा टी गार्डनबाट यसरी बजारमा दुध लिएर आउँछु। सबैजना मान्छेहरूले आज दुधको अब लागि चाहिँ यति साह्रो डराइरहेको छ खानुको लागि, गाईको बिमारको किसिमको त्यो रोग फैलेको छ भनेर। तर अब सबै गाईलाई त्यसरी रोग लछापेर लागेको होइन, त्यो कता कता भएको होला। तर पनि अब त्यस्तो गाईको दुध त हामीले ल्याउँदिनँ पनि। फेरि बादमा फेरि के भने त्यस्तो गाईले दुध पनि दिँदैन। विशेष गरी हामीलाई पनि त अब त्यही दुध हामी खान्छौँ, हाम्रो नानीहरूलाई दिन्छौँ। तर मान्छेहरू यसरी डराएर कतिवटा कुरो त अब ग्वालाको दुधहरू कति साह्रो उयो हुँदैछ, अब गाई पाल्ने मान्छेहरूलाई कति साह्रो मर्का परिरहेछ। त्यो मान्छेहरू त्यस्तो त्रास भएर त्यसरी गरेर चाहिँ दुधहरू खानु चाहिँ उयो नगरिदिनु, अब त्यस्तो नगरिदियो भने चाहिँ अब राम्रो हुन्थ्यो। किनभने हजुर हजुर त्यही त त्यस्तो हुन्छ हो, दुधहरू कम्ती खान्छ मान्छेले।
अहिले के दुधहरू खानु पनि कम्ती भएको छ अरे तपाईँले?
अब त्यसरी दुधहरू किनभने यस्तो दुध चिज अब आज हामीले यसरी उत्पादन गरेर अब जुटाउनु साह्रो पर्छ, यसरी भरे टुटेर गयो भने हो भोलिको दिन अब गाईहरू जम्मा गर्नु साह्रो पर्छ। अब यसरी उयो गऱ्यो भने मान्छे सबैले त्यसरी दुधहरू बिक्री नहुँदाखेरि गाईहरू सबैले बेची पठायो भने भोलिको दिन दुधहरू पाउनु पनि साह्रो पर्छ हामीलाई पनि हो। अब कस्तो हुन्छ भने गाईको दुधबाट चाहिँ अब कतिजना बिमारी नानीहरूले सबैले चाहिने चिज हो। यो सबै कुरो हराएर गयो भने सबै कुरो उयो गरेर गयो भने बजारमा पाउनु साह्रो पर्छ। त्यही कारण अब डराएर खाइ त्यसरी उयो गरिदियो भने दुध बिक्री गर्ने मान्छेहरूलाई पनि दुध लिएर आउनु साह्रो पर्छ नि त। त्यही भएर चाहिँ तपाईँहरू नडराइदिनुहोस्, हामीले त्यस्तो दुध ल्याउँदैनौँ। त्यस्तो छ भने हामी ल्याउँदै ल्याउँदैनौँ। बरु राम्रो दुध हामी जो छ हामी त्यही छानेर ल्याउँदैछौँ हो। कसैको त्यस्तो छ भने हामी सबै गाउँमा एकदम जिरो उयसमा गएर हामी हेरेर कसको के छ छैन बुझेरै ल्याएको छौँ दुध। त्यसरी डराएर नखाइ त्यसरी नगरिदिनुहोस्, हामी त्यो तपाईँलाई बिन्ती गर्छु, त्यही भन्न चाहन्छु।